मोबाइल लिएर उसले।
यहाँ छ मोबाइल, मसँग समात्नु त म निकालिदिन्छु। मोबाइल चाहियो?
बहिनी जान्छ फेरि।
होइन, मैले देखेको छैन।
पानी धेरै छैन, पानी यसमा धेरै छैन।
खान्छ कि खाँदैन यो माछा?
खान्छ नि, किन नखाने?
यस्तो पनि खान्छ, यो यो के यो सेतो पनि,
अनि के माछा जुन पनि खान्छ, सबै खान्छ।
यो रातो पनि।
कति खुसी भएको यस्तै कहिलेकाहीँ घुमाउन ल्याउनु अनि खुवाउनु, सन्चो बेलामा के ल्याउनु यसो, अनि केही कुरा किन्नु अनि बसेर खानु, फिस हेराउनु, केटाकेटी खुसी हुन्छ। जान्छ है अहिले,
चोरी चाहिँ पोप्छ कि के त हेरे मुला।
समात्नु देऊ न, म समात्छु के, तिमी हेर न।
फिस फिस भन्
आऊ आऊ भन न एन्जल, आऊ आऊ भन।
आउनुहोस् न।
बच्चा राम्रै छ कि राम्रोसँग अहिले पनि केयर गर्नु भन्छु, खुवाउनु भन्छु औषधिहरू टाइममा, फकाइ फकाइ खेल्ने कुराहरू दिएर फकाएर
हुन्छ म त छुन मन लाग्यो के।
छुन देऊ न, छुन देऊ, छुन देऊ न, के गर्ने त अनि?
एकपल्ट चापेर समात्नु न, यसलाई समात्नु न,
समात्नु देऊ न।
पानी ल्याउनु
अनि कराउँछ अहिले कहाँबाट।
पानी छ है छोरो।
समात्नु है यसलाई। कहाँ छुनु त्यो माछा मर्ने बेला भएछ, ऊ त्यो माछा मर्ने बेला भएछ, पल्टेछ, यो मर्छ, यो बाँच्दैन।
अब्बै हो र यो
कुन चाहिँ
त्यो ऊ त्यहाँ पनि छ, उल्टो उल्टो दुइटा हेरिरहेछ ऊ त्यहाँ पिल्ला।
सानो
कसरी देख्नुहुन्छ यो मान्छेले?
मऱ्यो भने के गर्छ? यो भित्रै मर्छ।
ए होइन होइन, सेतो रहेछ न, मरेको मर्ने बेलामा हुन्छ नि जुन उल्टो त उयो पौडी खेल्छ क्या।
मलाई छुनु मन लाग्छ नि दिदी, मलाई माछा छुनु मन लाग्छ कि धेरै।
कास यो मार्ने बेला भएपछि म अहिले 10 केजी लान्छु। के गर्यो? छ्या, एन्जललाई नछुवाउनु फोहोर।
फोहोर हो नि, यस्तो गर्नु रे।
छ्या छ्या छ्या, फोहोर छुवाउनु अहिले मुखमा हाल्छ।
छ्या, तल मिल्दा हाल्यो।
सलामी त्यसरी कहाँ छुन दिँदैन नि,
मुखै कत्रो
नखाली।
आमै, यसले त कान सबै च्याप्पै गरेर रगतै रगत भएछ फेरि।
एन्जललाई चिलाउँछ त्यो हुन्छ सानो
मेडिकलमा लगेर औषधि दिएको यसलाई।
अब आउँदैन।
नआउने
मैले त्यसलाई तर
कति छ माछा है,
अहिले मारेको भए म पनि लग्छु।
खानेकुरा खोज्छु म त झन् 10 केजी छैन।
ओ कि त ट्याकल त नहार भुटु कता रोक्छ।
कस्तो राम्रो राम्रो कलर छ।
यो कलर मलाई मनपर्छ धेरै फेरि।
म त यसरी खाँदाखेरि घिन लाग्छ, कालो मात्रै खान्छु।
के हो घिन लाग्ने यो कमलका।
आदरणीय दर्शकवृन्द, यो भक्तपुरको रानीपोखरी पुनर्निर्माण स्थल हो। तपाईहरु देखिरहनु भएको छ यहाँ यो भक्तपुरको रानीपोखरी निकै नै मनमोहक फुलहरू फुलेका छन्। निकै नै राम्रो पुनर्निर्माणको कार्य भइरहेको छ। यो तपाईले देखिरहनु भएको पोखरीमा यहाँ चाहिँ राता पहेँला कलरका माछाहरु पाइँदो रहेछ। यहाँको विशेषता यो तपाईले देखिरहनु भएको छ। निकै नै मनमोहक दृश्य। यो पोखरीको बीचको भागमा पर देखिरहनु भएको छ नागको मूर्ति छ। यो पुनर्निर्माणको कार्य भइरहेको छ यहीँ। यो भक्तपुर नगरपालिका भित्र पर्छ। यो ठ्याक्कै भक्तपुर जिल्ला अस्पताल, भक्तपुर क्यान्सर अस्पताल र मृगौला प्रत्यारोपण केन्द्र जाने बाटोमै पर्छ। यो तपाईहरु काठमाडौँबाट आउँदाखेरि कोटेश्वर गट्ठाघार हुँदै सल्लाघारीबाट उत्तरतर्फ आएपछि फेरि थोरै मासतिर आएपछि एउटा भक्तपुर जिल्ला अस्पताल जाने बाटो छ। त्यो बाटो आउँदाखेरि यो ठ्याक्कै बाटामै पर्छ। बाटाको बायाँ साइडतर्फ पर्छ। बाटोबाट ठ्याक्कै उत्तर जिल्ला अस्पताल जाने बाटोबाट निकै नै राम्रो दृश्य तपाईँहरू देखिरहनु भएको छ। वरिपरि यस्तो जङ्गल छ र बिचमा चाहिँ पोखरी छ। निकै नै राम्रो पर्यटकीय गन्तव्य बन्न सक्छ र बनि पनि रहेको छ। यो अन्तर्राष्ट्रिय बाहिर पर्यटकहरू आउने, यहाँ तस्बिर लिने, विश्राम गर्ने, घुम्ने, अझ बिहानको समय मर्निङ वाक गर्नेहरूको समेत यहाँ भिड लाग्ने गरेको छ। निकै नै राम्रो दृश्य तपाईँहरू हेर्न सक्नुहुनेछ। यो पोखरी हेर्दै हुनुहुन्छ तपाईँ, यहाँ माछा छन् प्रशस्त मात्रामा। यतापट्टि यो मन्दिरको यस्तो यो प्रवेशद्वारमा गजुर सजुर बनाएको छ। उता यी जङ्गलमा विभिन्न चराचुरुङ्गीहरूको आवाज पनि सुनिरहनु भएको छ। निकै नै शान्त ठाउँ,